नमस्कार सम्पूर्णमा। आज साउनको 17 गते मलाई एकदमै धेरै माया गर्ने मेरी हजुरआमा अथवा उहाँलाई म आमा भनेर सम्बोधन गर्छु। आमाले हामीलाई यो संसारमा छोडेर जानुभएको दिन। आज उहाँको नाममा मैले एउटा कविता कोर्ने प्रयत्न गरेकी छु। यो कविता शार्दूलविक्रीडित छन्दमा रहेको छ, कृपया स्वीकार्नुहोला।
आयो फोन बिहान त्यो खबरले मनमा भयो छटपटी, एकाएक हटे पछाडि जब मै रोए कुनामा बसी। दुख्यो पाउ भनी सधैँ झुट कुरा हिँड्दैनथे एकछिन, ताजै छन् मनमा त बालपनमा बोकी हिँडेका दिन। आउँथ्यो निदरी त रातभरमा सुन्दै सिलो काखमा, ए आमा जननी मुहार हँसिलो पाइन्न है लाखमा। आजैको दिनमा त हो हजुरले छोडी गएको मिति, याद आयो दिलमा गडेछ मनमा आजै हजुरको तिथि। कोरोना डर थ्यो म जान मन थ्यो सुन्दा बिरामी भनी, बालबच्चा चिचिला लिएर कसरी जान्थे र भेट्न पनि। पश्चाताप भयो सधैँभरि मलाई याद आयो अति, आमाकै उपदेश आज मनमा सम्झन्छु आमा कति। पीडामा रहँदा दुखाइ सहँदा बस्यौ कि दिन रात गनी, सास जाने दिनमा कठोर पलमा खोज्यौ कि छोरी भनी। भन्थ्यौ होस् टुहुरी पढेर घरको नाम राख्न तारा छुनु, बाबाको सपना बुझेर मनमा मान्ने र गन्ने हुनु। आशीर्वाद सदा शिरो पर रहोस् जे काम गर्दा बसी, भगवानको घरमा बनोस् हर घडी मन चित्त आत्मा खुसी। त्यो नौलो नभमा हरेक पल चाहेको सदा पाउनु, निन्द्रामा रहँदा बनेर सपना आमा सधैँ आउनु। निन्द्रामा रहँदा बनेर सपना आमा सधैँ आउनु।
धन्यवाद।